ऊ बाँच्न चाहेको थियो। कवि अशोक रोका। ज्ञात रहोस्, यो कविता कवि अशोक रोकाले कवि विकास गोतामेको सम्झनामा लेखेका छन्। ऊ बाँच्न चाहेको थियो। पलङ जस्तो प्राणहीन परिवेशले दमनकारी भारी बोक्यो कति कति। ओढ्नु र ओछ्याउनुको कुनै विशेषता अवसाद थिएन। थिचिनुको औडाभित्र सकपकायो ऊ। सेना बिनाको एक्लो सेनापति मानवीय मूल्यहरूको अस्त्र बोकेर दुर्गन्धयुक्त मैदानमा उत्रियो ऊ निहत्था भएर। सेना बिनाको एक्लो सेनापति मानवीय मूल्यहरूको अस्त्र बोकेर दुर्गन्धयुक्त युद्ध मैदानमा उत्रियो ऊ निहत्था भएर। कुलैनका बोटहरूमा तितो थप्न पसिना र रगतहरूमा मौलाउँदैछन् बुढा हाँगाहरू। दुई पात एक सुइराहरू अझै मौलाउने तर्खरमा छन् बुढा बोटहरूमा। एक टुक्रो घडेरी एक टुक्रो आकाश मात्रै ऊ थिएन। एक टुक्रो घडेरी एक टुक्रो आकाश मात्रै ऊ थिएन। एक गाँस पेट एक झुम्रो आङ मात्रै ऊ थिएन। लड्दा लड्दै चुइयो ऊ रक्ताम्य भएर। लड्दा लड्दै चुइयो ऊ रक्ताम्य भएर। लछार्यो मृत्युले, पछार्यो मृत्युले। हो, ऊ यति चाँडै मर्न हुन्न थियो। हो, ऊ यति चाँडै मर्न हुन्न थियो। सुसुप्त पहाडलाई लालीमय सङ्गीत सुनाउन बाँकी थियो। ऊ नुहिने बाँस होइन, सल्लाह भएर बाँच्न चाहेको थियो। मृत्युशैयाको रणनीतिमा, मृत्युशैयाको रणनीतिमा लाली गुराँस बाँच्न चाहेको थियो। मर्यो ऊ आफ्नै देशमा शरणार्थी भएर। मर्यो ऊ आफ्नै देशमा शरणार्थी भएर। बगरमा ऊ ढुङ्गो लडिरह्यो। मरेर पनि ऊ देशको हुन सकेन। मेरो देश अमर होस् भनिरह्यो। मेरो देश अमर होस् भनिरह्यो।